एक हौँ, एक हौँ। पाइँदैन, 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 पाइँदैन। लागू गर, लागू गर, लागू गर, लागू गर। राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे। खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। हौँ, एक हौँ, एक हौँ, एक हौँ। जिन्दाबाद, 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 जिन्दाबाद। मुर्दाबाद, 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 मुर्दाबाद। जारी छ, जारी छ, जारी छ, जारी छ। एक हौँ, एक हौँ, एक हौँ, एक हौँ। ए, राजीनामा दे, राजीनामा दे, राजीनामा दे। पाइँदैन, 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 पाइँदैन। लागू गर, लागू गर, लागू गर, लागू गर। राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे। खारेज गर, खारेज गर। एक हौँ, एक हौँ, एक हौँ, एक हौँ। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, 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 मुर्दाबाद। जारी छ, जारी छ, जारी छ, जारी छ। एक हौँ, एक हौँ, एक हौँ, एक हौँ। दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे। पाइँदैन, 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 पाइँदैन। लागू गर, लागू गर, लागू गर, लागू गर, लागू गर, लागू गर। राजीनामा दे, राजीनामा दे।
5देखि 5वटा मन्तव्य राखेर हामी कार्यक्रम समापन गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ लक्ष्मी लामा, लिम्बुवान स्प्रिङ आन्दोलन, किराँत राई विद्यार्थी सङ्घ।
र भोलि पनि लिम्बुवान स्प्रिङ आन्दोलन यो देशमा वैचारिक रूपमा पनि स्थापित हुनेछ र लड्नेछ, दार्शनिक रूपमा पनि लड्नेछ र आन्दोलनमा यसरी आएर यो भूमिमा पनि लड्नेछ र यो सिंहदरबारका पर्खालहरू भत्काउन पनि तयार हुनेछ। स्प्रिङ आन्दोलन सदा यो एकात्मक राज्य सत्ताको विरुद्धमा आगो ओकल्नेछ, अघि पनि भने राँको बाल्नेछ। हामी सधैँ आन्दोलनको रूपमा हाम्रो अधिकारहरूलाई अगाडि बढाउनेछौँ। त्यसैले स्पष्ट भएर तपाईँहरू आउनुहोस्। अब हामीले जित्नु छ, जित्नुको लागि जन्मेछौँ र लिम्बुवान स्प्रिङ आन्दोलन जितको लागि अगाडि बढेको छ र यो देशमा मुक्तिको लागि अगाडि बढेको छ र मुक्तिको लागि अन्तिम साससम्म लड्नेछ हामी। धन्यवाद कुमार लिङ्गदेन दाईलाई, उहाँले यहाँ साउन्ड पनि कलेक्ट गर्नुभएको छ। मैले भन्न खोजेको के हो भने हामी युवा पुस्ताको खुनहरू उम्लिसकेको छ। यो राज्य सत्ताको विरुद्धमा हामी जे पनि गर्न तयार छौँ। हामी प्रत्येक टोल टोलमा, प्रत्येक ठाउँमा गएर आन्दोलन गर्न तयार छौँ र हामी जेसुकै गर्न पनि तयार छौँ। हामी शान्तिपूर्ण ढङ्गले अहिले आउँदाखेरि राज्यले यदि हाम्रो आवाजहरू सुनेन भने भोलि जुनसुकैका आन्दोलन, जुनसुकै चरणका आन्दोलनहरू आउनेछ। त्यतिखेर यो राज्य सत्ताले ठेक्छ त? यसरी नै गुठीका नाममा राज्य सत्ताले, एकात्मक राज्य सत्ताले हामीमाथि विभेद कायम गरेको छ। जहिले हामीलाई विभेद कायम गर्ने त? यो सत्य जागजोर छ, किनभने राज्य सत्ताले हामीलाई सधैँ दोस्रो दर्जाको नागरिकको रूपमा हामीलाई यहाँ यो नेपालमा जहिले बाँच्न बाध्य पारेको छ। त्यसैले लिम्बुवान मुक्तिको लागि, पहिचानको आन्दोलनको मुक्तिको लागि, आदिवासी जनजातिको मुक्तिको लागि र सबै खस आर्यको मुक्तिको लागि समानुपातिक तरिकाले समावेशी हिसाबले यो देशमा संविधान बन्नुपर्छ, कानुन बन्नुपर्छ र त्यसरी नै भागबन्डा हुनुपर्छ र सत्ताको भागबन्डा पनि त्यसरी नै हुनुपर्छ। यो कुरामा स्पष्ट हुनुपर्छ। राज्य सत्तामा 99% चाहिँ एउटा जातिले मात्रै जहिले शासन उपभोग गर्न पाउँदैन, यो हाम्रो माग हो। हामी भोलि त्यही हिसाबले अगाडि बढ्नेछौँ र जुनसुकै आन्दोलनहरू, लिम्बुवान स्प्रिङ आन्दोलन र पहिचानवादी आन्दोलनले, मुक्तिकामी आन्दोलनकारीले यो आन्दोलनहरू यो देशमा मुखरित गर्नेछ। यो काठमाडौँको यो मण्डला, माइतीघर मण्डलामा एउटा उद्घोष भएको छ यो आन्दोलनको। भोलि नेपालभरि यो आन्दोलनहरू छरिनेछ। त्यसो भन्दै यहाँ तपाईँहरू माझ म बिदा हुन चाहन्छु, किनभने मभन्दा अरू विद्वत मित्रहरू हुनुहुन्छ, वक्ताहरू हुनुहुन्छ, म उहाँलाई समय दिन चाहन्छु। त्यसैले मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you very
धेरै धेरै धन्यवाद लिम्बुवान स्प्रिङ आन्दोलनका अभियन्ता श्री पङ्कज सेलिङज्यूलाई, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब कति पनि विलम्ब नगरिकन फेरि पनि म यहाँहरूमा अर्का एकजना वक्ता जोड्न चाहन्छु। त्यो जोड्नुभन्दा पहिले तपाईँ हामी सुन्दैछौँ यो काठमाडौँको गल्ली गल्लीमा, टोल टोलमा विजय सुब्बाले समानुपातिक समावेशी प्रणालीको विरोध गर्दैछ अरे। उनले आफ्नो धरातल बिर्से जस्तो छ। तपाईँ हामीले सम्झाउनु पर्ने बेला आयो जस्तो छ। उनको धरातल के हो, उनी कुन ठाउँबाट सांसद भएर अहिले त्यो ठाउँमा ठुला ठुला कुरा गरिरहेका छन्। त्यसैले तपाईँ हामी सम्पूर्ण न्यायप्रेमी साथीहरूले, आन्दोलनकर्मी साथीहरूले विजय सुब्बा जस्ता मान्छेहरूलाई समयमै चिनेर उहाँहरू जस्ता मान्छेहरूको सोचलाई भण्डाफोर गर्दै